नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष भेके थापा। जनहितमा केन्द्रित रहेर देशको कानुन निर्माण गर्न भर्खरै सम्पन्न निर्वाचनमा जनताबाट निर्वाचित 275 जना सांसद संसद पस्दै छन्। त्यसरी पस्दै गर्दा उनीहरूको पहिलो जिम्मेवारी हुनेछ निर्वाचनको क्रममा जनता समक्ष गरिएका बाचाहरू कार्यान्वयन गर्ने। यसपटकको निर्वाचनले दिएको सन्देश हो, तिमीहरू सच्चिनुपर्छ नत्र समाप्त हुनेछौ। यो मर्मलाई हाम्रा निर्वाचित सांसदहरूले कम्तीमा यो 5 वर्ष आफ्नो स्मृतिमा सधैँ ताजा राख्नुपर्ने थियो। तर अहिले केही दिनको पाहुना रहेको शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकारले अध्यादेशको चरम दुरुपयोग गरेर नयाँ सरकार पनि आफ्नै कब्जामा राख्न घृणित खेलको सुरुवात गरेको छ। यो गठबन्धन सरकारले विगतको ओली सरकारको सिको गर्दै लोकतन्त्रको मूल्य, मान्यता र आदर्शलाई रक्षणमा मिल्काउने कसम नै खाएको छ। आगामी सरकारको नेतृत्व पनि यही गठबन्धनले लिने हो भने आगामी 5 वर्षमा नेपालको भविष्य के होला, यही घटनाबाट अनुमान लगाउन सकिन्छ। आगामी सरकार फुस्रो बिरुवाको फुस्रै पात हुने प्रारम्भिक लक्षण ताजा अध्यादेशले देखाएको छ। किनकि अघिल्लो निर्वाचनको जनादेश अनुसार नभई परमादेशबाट बनेको यो सरकारले केवल केही थान व्यक्तिहरूको सत्ता स्वार्थसँग अध्यादेशको आडमा फौजदारी कानुन संशोधन गर्न खोजेको छ। किनकि अदालतमा रहेको जघन्य फौजदारी मुद्दा सरकारले फिर्ता लिन सक्ने कानुनी व्यवस्था हाम्रो देशमा छैन। यो जान्दा जान्दै पनि पेलेर अध्यादेश ल्याउन गरिएको प्रपञ्च लोकतन्त्रको आधारभूत मान्यतामाथिको भद्दा मजाक नै हो। जबकि 7 प्रहरी एक बालकको हत्या गरिएको टिकापुर घटनाको मुख्य योजनाकार भएको आरोपमा रेशम चौधरीमाथि अदालतमा मुद्दा जारी छ। यो जनता, अदालत र प्रहरीमाथि सरासर अपमान हो। संसद नभएको मौका पारेर यो गठबन्धन सरकारले जुन गल्ती गर्न खोजेको छ त्यो क्षमा लायक नै नभएको विश्लेषण भइरहेका छन्। समय, जनादेश, संविधान, कानुन वा राजनैतिक नैतिकताका दृष्टिले पनि यो उपयुक्त भएको मान्न सकिने कुनै आधार बाँकी छैन। रेशम चौधरी लगायतका केहीलाई जेलबाट छुटाएर अन्य अन्यायबाट मुक्ति दिन खोजेको सरकारलाई अहिलेसम्म कसले रोकेको थियो भन्ने गम्भीर प्रश्न पनि तपाईँ हाम्रो बीचमा छ। यस सम्बन्धी विधेयक यसअघिको संसदमा लैजान यो गठबन्धनलाई कसले रोकेको थियो? के 1.5 वर्षको समय पर्याप्त थिएन? जबकि सरकार गठन गर्ने बेला यसले जब अङ्क गणित पुग्ने अवस्था रहेन त्यसपछि मात्रै अध्यादेश जारी गर्नुको उद्देश्य के हो? अहिले यो गम्भीर प्रश्न बनेको छ। सँगसँगै अध्यादेश रेशम चौधरीको न्यायका लागि हो कि जिउँदै इट्टा भट्टामा जलाएर जेल परेका अफ्ताब आलमका लागि पनि हो, यो प्रश्न पनि छ। अनि अध्यादेशमा दोहोरो चरित्र देखाउने एमाले कति बेइमानी? अब अध्यादेश राष्ट्रपतिबाट प्रमाणीकरण होला वा रोकिएला? आजको एबीसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित रहेको छ। सोमबार सरकार गठनको गणित पुर्याउनका लागि सत्ता गठबन्धनले अध्यादेश जारी गरेसँगै चौतर्फी तरङ्ग मच्चिएको छ। टिकापुर हत्याकाण्डको प्रमुख योजनाकारको आरोपमा जेल जीवन बिताइरहेका रेशम चौधरीको रिहाईका लागि सरकार गठनका लागि चाहिने 138 सङ्ख्या पुर्याउन भए पनि सरकारले यो अध्यादेश ल्याएको हो। सँगसँगै हिंसात्मक राजनीतिबाट मूलधारको राजनीतिमा आएका सीके राउत र नेत्र विक्रम चन्द विप्लवका नेता कार्यकर्ता रिहाको उद्देश्य पनि यो अध्यादेशसँग जोडिएको छ, जुन यसअघि पनि सरकारले आफ्नो स्वार्थको विषय बनाएर सहमति गर्दै आएको थियो। त्यो ओली सरकार होस् या त देउबा नेतृत्वको सरकार होस्। अहिले सत्ता गठबन्धनले बेमानीपूर्ण ढङ्गबाट पुनः यही विषयलाई अध्यादेशसँगै सार्वजनिक गरेको छ। तर सरकारको यो कदमसँगै चौतर्फी आलोचना सुरु भएको छ र यसमा सबै राजनैतिक दलको बोली र अडान फेरिएको छ। सबैले स्वार्थ अनुकूलको बेमानी देखाएका छन्। त्यसको फेहरिस्त हामी एमाले अध्यक्ष ओली नेतृत्वको सरकारबाटै या त ओलीकै बोलीबाट गर्न गइरहेका छौँ। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ थियो, रेशम चौधरीलाई जेलभित्र थुनेर सरकारले गल्ती गर्यो, मैले त छुटाउन पहल गरेकै थिएँ तर सरकार ढल्यो, सकिन। स्थानीय तहको निर्वाचन अघि कैलाली पुगेर बोलेका ओलीले रेशम चौधरीको यसरी बचाउ गर्दै बोलेका थिए, जुन हामी तपाईँलाई देखाउँदैछौँ। एकपटक यो हेरौँ।
मलाई थाहा छ यहाँका थारू नेता जेलमै छन्, अनेकौं हजार मान्छे मरे, जेलमा हुनु परेन। यहाँ हुँदै नभएको मान्छेलाई मुद्दा लगाएर, अर्को मान्छेलाई मुद्दा लगाएर यहाँ हुँदै नभएका रेशम चौधरी त्यस बेला यहाँ थिएनन्, उनलाई मुद्दा लगाउनु पर्ने कुनै कारण थिएन। मैले थारू समुदायसँग, थारू समुदायका नेताहरूसँग 6 बुँदे सम्झौता गरेर ती समस्याहरूको समाधान गरौँला भनेर प्रतिबद्धता जनाएको थिए, सम्झौता गरेको थिए। तर सरकार गयो। अहिलेको सरकारले 10 महिनासम्म कुनै समस्याको समाधान गरेन, कुनै समस्याको। भोटको राजनीति गर्छ, समस्या समाधान गर्दैन। थारू कल्याणकारीलाई बोलाएर मैले सहमति गरेको थिएँ र तपाईहरूका यी कामहरू म गरिदिन्छु भनेर प्रतिबद्धता जनाएको थिएँ। हाम्रो गृहमन्त्री उहाँहरू अनसन बसेका ठाउँमा, धरना दिएका ठाउँमा आफै गएर पलेटी कसेर बसेर माग पुरा गर्छु भन्नुभयो। तर सरकार गयो, तपाईँहरूलाई थाहा छ।
चुनाव अघि मतका लागि चौधरीको बचाउ गरेका ओली र एमालेको अहिले आफ्नै मत फेरिएको छ। सत्ता गठबन्धन नेतृत्वको सरकारले रेशम चौधरी सहित फौजदारी मुद्दामा जेल परेका दोषीहरूलाई आम माफी दिन सोमबार अध्यादेश जारी गरेसँगै एमाले यसको खरो विपक्षमा उत्रिएको छ। सरकारले राजनैतिक रूपमा जालसाँची र जनमतको अपमान गरेको दाबी एमालेको छ। रेशमलाई देखाएर अफ्ताब आलम जस्ता हत्या आरोपी छोड्ने प्रपञ्च गरेको एमालेका नेताहरूले आरोप लगाइरहेका छन्। एकपटक यो पनि हेरौँ।
यो काम गर्नु नै गलत हो। पहिला जुनसुकै किसिमको होस्, अहिले यतिखेर अध्यादेश ल्याउनु हुन्न। पहिलो कुरा त अध्यादेश ल्याउने आफैमा गलत काम हो। यो तहको सरकारले ल्याउन मिल्दैन अहिले। यो चाहिँ यो असंवैधानिक हो र संविधान विरोधी काम हो। यो मेरो आफ्नो बुझाइमा एमाले यसरी नै बुझ्छ। दोस्रो विषय भनेको चाहिँ मनमा एउटा राखेर बाहिर एउटा प्रचार गरेर यस्तो ल्याउनु पनि हुँदैन। फौजदारी अभियोगको सन्दर्भमा आचार संहिता फौजदारी संहिताको बारेमा यहाँले भन्नुभयो। मनमा चाहिँ इँटा भट्टामा मान्छे पोलेर मारिएको आरोप लगाएको मान्छेलाई निकाल्ने योजना बनाउने, बाहिर प्रचारमा चाहिँ चर्चामा रहेका जेलभित्र रहेका राजनीतिक कर्मीको नाम राख्ने हिसाबले जुन गृह कार्य गर्न खोजिँदैछ नि, यो अर्को षड्यन्त्रपूर्ण काम हो जस्तो लाग्छ। त्यस कारणले गर्दा अपराध र राजनीतिलाई मिसाउने र अपराध र राजनीतिलाई उस्तै उस्तै हो, हातमाथि पर्दाखेरि राजनीतिलाई अपराध गर्ने, राजनीतिलाई अपराधीकरण गर्ने, अपराधलाई राजनीतिकरण गरी गर्न सकिन्छ भनेर जुन दृष्टान्त दिन खोजिरहेछ गठबन्धनले, यो चाहिँ एमाले यसलाई चाहिँ गलत ठान्छ। म त के भन्छु भने पहिला पनि हामीले भनेका थियौँ चुनावको बेलामा नि, यो गठबन्धन यस्तै रहिरह्यो भने योभन्दा धेरै नकारात्मक कुराहरू मुलुकले भोग्नुपर्छ र मुलुकमा लोकतन्त्रप्रतिको वितृष्णा अझ बढेर जान्छ। यसको चाहिँ एमाले विरोध गर्छ।
नेपाली कङ्ग्रेसका नेता अफ्ताब आलम यति बेला जेल जीवन बिताइरहेका छन्। उनले जिउँदै इट्टा भट्टामा मानिसहरू जलाएको आरोपसहित यति बेला चाहिँ जेल जीवन बिताइरहेका छन्। तर शेरबहादुर देउबा नेतृत्वको सरकारले निर्वाचन अघि पनि उनलाई जेलमुक्त गर्ने प्रयास गरेको थियो। त्यो उद्देश्य अहिले यो अध्यादेशमा आएर जोडिएको एमालेको आरोप छ। रेशम चौधरी जस्ता चर्चित पात्रलाई देखाएर या त सरकार गठनको अस्त्र फ्यालेर गठबन्धनले अफ्ताब आलम जस्ता जघन्य अपराधका दोषी आरोपीलाई समेत छुटाउनका लागि यो प्रपञ्च गरेको एमालेको आरोप छ। 2078 जेठ 18मा ओली नेतृत्वको सरकार र थारू कल्याणकारी सभा, थारूहट र थारूवान संयुक्त सङ्घर्ष समितिबीच 6 बुँदे सम्झौता गरिएको थियो, जसमा विगतको नेपाल सरकार र थारू समुदायका बीचमा भएका सहमतिका विषयमा संविधान संशोधनका क्रममा छलफल गरी सहमतिका साथ उपयुक्त निर्णय गरिनेछ भन्ने उल्लेख गरिएको थियो। यसमा एमाले नेतृत्वको सरकार र थारू आन्दोलनकर्ताका नेताहरूको संयुक्त हस्ताक्षर समेत थियो। रेशम चौधरीलाई रिहाईका लागि संविधान संशोधन गर्न समेत तयार रहेको एमालेको मत अहिले फेरिनु राजनैतिक रूपमा बेमानी पनि हो। उस्तै द्वैत चरित्र नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले समेत देखाएका छन्। 2077 मङ्सिर 29 गते कैलालीमै पुगेर बोलेका थापाले रेशम चौधरी जस्ता व्यक्ति जो अन्यायमा परेका छन् उनीहरूलाई न्याय दिनुपर्ने भन्दै यो सरकारले के गरिरहेको छ भन्दै ओली नेतृत्वको सरकारलाई प्रश्न उठाएका थिए। एकपटक त्यो हेरौँ।
नेपाली कङ्ग्रेस चाहन्छ हिजो टिकापुरको त्यो घटनालाई हामी त्यो घटनालाई बिर्सन्नौँ, तर त्यो घटनाको दुखद पक्षलाई सम्झँदै त्यसबाट सिक्दै हाम्रो आफ्नो सबै समुदायको बीचमा सद्भाव कायम गर्दै आज त्यहाँभित्र अन्यायमा परेका साथीहरूलाई न्याय दिलाउनुपर्छ भन्ने पक्षमा नेपाली कङ्ग्रेस छ। यो बेलामा यो घटनालाई अब नतन्काएर यसको हल खोज्नुपर्ने होइन, तर सरकारमा रहेको नेपाल कम्युनिस्ट पार्टी के गरिरहेको छ?
अहिले उनै थापाले अध्यादेश ल्याउनु पूर्ण रूपमा गलत रहेको बताएका छन्। पार्टीभित्र कुनै छलफल नभएको भन्दै अध्यादेश मान्य नहुने उनको दाबी छ। किनकि यसअघि ओली नेतृत्वको सरकारका पालामा यस्तै किसिमको अध्यादेश जारी हुँदा कङ्ग्रेसले विज्ञप्ति नै सार्वजनिक गर्दै त्यसलाई असंवैधानिक भनेको थियो, जुन विज्ञप्ति हामीले तपाईँलाई देखाइरहेका छौँ। यसमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफै हस्ताक्षर गरेर यो विज्ञप्ति सार्वजनिक गरेका थिए। अहिले उनैले आफै हस्ताक्षर गर्दै या त फेरि अध्यादेश जारी गर्ने एउटा निर्लज्ज काम गरेका छन्। यसको विरोध शेखर गगन समूहको एउटा तब्काले खरो रूपमा गरिरहेको छ, तर आफ्नै पार्टीभित्र सभापतिसँग अनेक संवाद र छलफल गर्न सक्ने उनीहरू यति बेला मौन छन्। सभापतिलाई दबाब दिएर फिर्ता लिन सक्नेतर्फ उनीहरूको ध्यान गएको छैन। अर्का महामन्त्री विश्वप्रकाश शर्मा समेत सरकारको यो कदमको विरोधमा छन्। उपसभापति धनराज गुरुङ लगायतका नेताहरूले समेत सरकारको कदममाथि कडा कटाक्ष गर्दै विरोध जनाएका छन्। स्वतन्त्र पार्टीका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि अध्यादेशको विपक्षमा उभिएका छन्। नयाँ संसद बस्ने समय नजिकिएकै बेला अधिकार मिच्ने गरी यो कदम चालिएको भन्दै उनले राजनैतिक निर्लज्जताको पराकाष्ठा भनेका छन्। तत्काल फिर्ता लिनुपर्ने उनको माग छ र सबैभन्दा ठुलो बेइमानी सत्ता गठबन्धनले गरेको उनीहरूको आरोप छ। किनकि प्रधानमन्त्री शेरबहादुर देउवाले यसमा बेइमानी देखाएका छन्। त्यसमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहित अन्य दलहरू यसको मतियार बनेका छन्। माओवादीभित्र पनि यसमा दुई धारको मत देखिन्छ। लीलामणि पोखरेल, राम कार्की लगायतका नेताहरू अध्यादेशको विपक्षमा छन्। सरकार गठनको अङ्कगणित पुर्याउनका लागि सरकारले अदालतमा विचाराधीन मुद्दामाथि नै यो खालको निर्णय गरेको भनेर उनीहरूले विरोध जनाएका छन्, तर खुलेर बोल्न सकिरहेका छैनन्। जेल जीवन बिताइरहेका दोषीलाई छुटाउन जुन सौदाबाजी यति बेला सरकारले गरेको छ त्यो कुनै पनि हिसाबले जायज देखिएको छैन। तर यति भन्दैमा सरकारले अध्यादेश नै जारी गर्न पाउँदैन त भन्ने अर्को प्रश्न पनि छ। सरकारले ल्याएको यो अध्यादेश कानुनी रूपले कति संवैधानिक छ, यो प्रश्न हामीले वरिष्ठ अधिवक्ता गान्धी पण्डितलाई सोधेका छौँ। एकपटक यो हेरौँ।
अध्यादेश ल्याउनुहुन्छ कि हुँदैन भन्ने कुरा एउटा नीतिगत कुरा, राजनीतिक कुरा भयो। अध्यादेश ल्याउने प्रक्रिया चाहिँ कानुन सम्मत छ कि छैन, संविधान सम्मत छैन भन्ने कुरा अर्को कुरा हो। संविधानले चाहिँ ल्याउने अधिकार चाहिँ क्याबिनेटलाई छ। जुन बेलामा संसद बसेको हुँदैन र जहाँ कुनै महत्त्वपूर्ण विषयमा ऐन कानुन ल्याउनु पर्यो र प्रतिनिधि सभामा नभएको अवस्थामा टेम्पोररी 6 महिनाको अवधिको लागि चाहिँ अध्यादेशको माध्यममा ल ल्याइन्छ र उद्देश्य के भने भोलि 6 महिनापछि संसद बस्दा त्यसलाई अनुमोदन गरिन्छ भन्ने मान्यता राखेर ल्याएको हो। त्यो ल्याउने अधिकार चाहिँ क्याबिनेटलाई छ। क्याबिनेट ल्याएपछि त्यो भएको अध्यादेशलाई राष्ट्रपतिले अनुमोदन गरिदियो भने अध्यादेश भयो, अनुमोदन गर्दैन भने अध्यादेश हुँदैन।
के हुन्छ अब चाहिँ राष्ट्रपतिले चाहिँ यदि यो अध्यादेशलाई फेरि उयो पहिलाको नागरिकता विधेयक जस्तो त्यसलाई चाहिँ रोकिदिने सम्भावना पनि हुन्छ
छ, किनभने अस्तिको नागरिकता त विधेयक हो, संसदले पास गरेर पठाएको विधेयकलाई त उहाँले रोकिसकेर र विभिन्न कुराले विधेयक तुइयो भने यसमा त संविधानको धारा 113 मा त यो विधेयक पास गरेर क्याबिनेटले पास गरेर राष्ट्रपति पेश गरिन्छ, त्यो विधेयकलाई अनुमोदन गर्न सक्ने छ भन्नुभएको छ, सक्ने गर्नेछ भनेको छैन, विधेयकलाई चाहिँ गर्नेछ भनेको छ, बाध्यतामा हो। यो चाहिँ के अरे चाहिँ विधेयकलाई यो चाहिँ अध्यादेशलाई चाहिँ सक्नेछ भनेको मतलब सक्ने भन्ने शब्दले उहाँले चाह्यो भने सक्नुहुन्छ, चाहेन नचाह्यो भने सक्नुहुन्न भन्ने गर्न सक्नुहुन्छ या चुपचाप लाएर बसिदिनु पनि सक्नुहुन्छ।
त्यसलाई फिर्ता पनि गर्दैन, रिजेक्ट गरिदिन सक्नुहुन्छ।
मुद्दा फिर्ता हिजोसम्म मुद्दा फिर्ता गर्नै पाइँदैन, फौजदारी अपराध मुद्दा चलिसकेको र चाहिँ फैसला भइसकेको मुद्दा फिर्ता गरिदिनु पाउँदैन भन्ने निषेध गरेको व्यवस्था चाहिँ यसले खुला छोडिदियो। अब प्रश्न के उठ्यो भने यस्तो कानुन ल्याएर त्यस्तो छुट दिनु हुँदैन भन्ने एउटा व्याख्या आफ्नो प्रश्न ठाउँमा छँदैछ। आज चाहिँ जेलमा परेको छ रेशम चौधरीको 5-6 वटा भोट छ, उसलाई मुद्दा फिर्ता भने उसको समर्थन आउँछ भन्ने कुरा हो। त्यस्तै गरी सीके राउतको पनि मुद्दा भएका व्यक्ति छन्, उसको पनि 8, 6, 7 वटा ठाउँ छन्, त्यसमा चाहिँ समर्थन पाइएला 12, 13, 14 वटा भोटको समर्थन पाउने उद्देश्यले आएको हो यो।
अब जसले यसमा चाहिँ रेशम चौधरी एउटा चाहिँ मुखरित पात्र भए, किन अगाडि आएका पात्र, सीके राउतका केही नेता कार्यकर्ता अगाडि आए, विप्लवका केही नेता कार्यकर्ता जो चाहिँ अहिले जेलमै छन् उनीहरूको यो अगाडि आयो। त्यो अध्यादेशको उद्देश्य कतै अफ्ताब आलम जस्ता व्यक्तिहरूलाई छुटाउनका लागि समेत यसको प्रयोग त हुन सक्ने भयो नि,
आजको घटनालाई अथवा आलम सिकेर नछुट्याउँ, त्यतिसम्म भने फौजदारी मुद्दा लागेका व्यक्तिलाई राजनीतिक रूपबाट आउन सक्छन् भने त्यसलाई अब फौजदारी मुद्दा कति हदसम्म राजनीतिक हो कति हदसम्म राजनीति होइन भन्ने कुरा आफ्नो व्याख्या होला। यो ऐन अध्यादेश आए पनि अल्ताफ आलम लगायत सबैको मुद्दा फिर्ता हुन सक्छ, त्यति मात्रै भन्नु छ।
त्यो सम्भावना चाहिँ।
त्यो हुन सक्छ। तर त्यति भन्दाखेरि प्रक्रिया
भन्नुको मतलब जस्तो सरले भन्नुभयो नि, अब एक हिसाबले यो कानुन सम्मत छैन भन्नाले यस्ता जेलमा जेल जीवन बिताइरहेका व्यक्तिहरूलाई छुटाउने हाम्रो कानुन
कानुन सम्मत अहिले कानुनमा निषेध गरेको छ, अब खोल्ने भयो यो अध्यादेशले
निषेध गरेको छ। तर के हो भने त्यो अध्यादेश ल्याएर कानुन सम्मत बनाएर यिनीहरूले चाहिँ त्यसलाई चाहिँ छुटाउने प्रपञ्च गरिरहेको छ।
छुटाउने कुरा यही नै हो अहिलेको उद्देश्य त।
अहिलेको कानुनले जेलमा रहेका व्यक्तिलाई आममाफी दिने व्यवस्था गरेको छैन, संवैधानिक रूपमा मिल्दै मिल्दैन। तर अध्यादेश ल्याएर त्यसलाई संशोधन गर्न खोज्ने कदम व्यावहारिक रूपले जायज नभए पनि कानुनी रूपले न्यायसङ्गत नै रहेको अधिवक्ताहरू बताउँछन्। किनकि सरकारले कानुनमा नभएको व्यवस्थालाई अध्यादेश मार्फत कानुन संशोधन गर्दै त्यसलाई चाहिँ संवैधानिक बनाएर आममाफी दिने या त उनीहरूलाई जेलबाट निकाल्ने एउटा षड्यन्त्रपूर्ण तरिकाबाट अध्यादेश ल्याएको छ। तर यो मत राष्ट्रपति कार्यालयसँग बाजिएको छ। शीतल निवासले अध्यादेश ल्याउनु नै गलत भनेको छ। एक त साधारणतया विचाराधीन मुद्दामा न्याय अन्याय छुट्याउने जिम्मा न्यायालयकै हो। अभियुक्त दोषी हो कि होइन भन्ने निर्क्यौल गर्दा अदालतले समुचित प्रमाण मूल्याङ्कन गर्छ नै, तर राजनैतिक अभिष्ट पुरा गर्नका लागि न्यायालयमा विचाराधीन मुद्दामाथि कार्यपालिकाले जुन हस्तक्षेप गर्न खोजेको छ त्यो प्रथम दृष्टिमै बदरयोग्य देखिन्छ। किनकि चौधरी लगायतका व्यक्तिमाथि अन्याय भएको यो सरकारलाई लागेको हो भने आगामी संसदमा छलफल गर्नु साथै बहुमतका आधारमा विधिवत कानुन संशोधन गरेर जेलमुक्त गर्नुपर्ने विकल्प छँदैछ। ठुला भनिएका पुराना दलका नेताहरू जहिले जहिले सत्तामा पुग्छन् कानुनी शासनलाई आफ्नै बगलीको समान ठान्छन्, त्यसलाई व्यक्तिगत स्वार्थका लागि प्रयोग गर्छन्। कानुनी राजको उपहास गर्नु त उनीहरूको पुरानै बानी जस्तो बनेको छ। यसपटक पनि उनीहरूले त्यही गरे जुन उनीहरूको अम्मल नै यति बेला चाहिँ बनिसकेको छ। अब शीतल निवासको भूमिका के होला भन्ने प्रश्न मुख्य छ, किनकि अब अध्यादेश राष्ट्रपतिको कोर्टमा पुगेको छ। यसबारे राष्ट्रपतिका प्रमुख राजनैतिक सल्लाहकारसँग हामीले अब राष्ट्रपतिको भूमिका के होला, उहाँले चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक जस्ता यसलाई फर्काउन सक्ने सम्भावना हुन्छ कि हुँदैन, या त शीतल निवासले अहिले जारी भएको अध्यादेशलाई कुन रूपमा लिएको छ र यो प्रमाणीकरण हुने सम्भावना कति छ भनेर कुराकानी गरेका छौँ। यति बेला राष्ट्रपतिका प्रमुख राजनैतिक सल्लाहकार लालबाबु यादवसँग गरिएको यो छोटो कुराकानी हेरौँ।
अहिलेको गभर्मेन्टले, केयरटेकर गभर्मेन्टले यो गर्न मिल्दैन। पार्लियामेन्ट्री सिस्टमको केही नर्म्सहरू हुन्छन्, प्रिन्सिपलहरू हुन्छन्, त्यो प्रिन्सिपललाई फलो गर्ने हो भने उहाँको चाहिँ के हो भने अहिलेको सरकारले कुनै पनि काम गर्नु हुँदैन दैनिक कामहरू बाहेक। अब त्यो पनि उहाँले चाहिँ के छ भने अध्यादेशै ल्याउने, त्यो अध्यादेश के हो भने यहाँले हेरौँ सेपरेसन अफ पावर हुन्छ। अनि अर्को कुरा के भने यहाँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यो के हो भने सेपरेसन अफ पावर, कार्यपालिका र व्यवस्थापिका र न्यायपालिकामा एक अर्कामा चाहिँ इन्टरफियर नगर्ने। तर हामीले के देखियो भने न्यायपालिकामा, न्यायालयमा भइरहेको कुराहरू, सर्वोच्चमा भइरहेको कुराहरूले कार्यपालिकाले, त्यो पनि के कार्यपालिका, केयरटेकर कार्यपालिकाले यो ल्याएर गर्न मिल्छ कि मिल्दैन। त्यसकारण मैले यहाँहरूलाई के भन्न चाहन्छु भने सबै चाहिँ पोलिटिकल के अरे अहिले सम्मानीय राष्ट्रपति महोदय अहिलेको स्थिति सिचुएसन सबै अनुसार चाहिँ यहाँले कुराहरू गर्छ। किनकि यो सायद मलाई लाग्छ 73 साल कि 74 सालमा शेरबहादुर देउवा र प्रचण्डजीले पनि यो कुरा गर्न खोज्नु भएको थियो, तर त्यो बेला पनि उहीँको न्यायाधिवक्ता, उहीँको पार्टीका मान्छेहरूले उहाँले यो कुरा गर्नु हुँदैन, यो चाहिँ संविधानको विरोध जान्छन्, यो डेमोक्रेसीको विरोधमा जान्छन्, यो सेपरेसन अफ पावरको विरोधमा जान्छन्।
रमन श्रेष्ठले
आज किन ल्याइयो त्यही कुरा?
आज चाहिँ गइसकेपछि हिजो रोक्नुभयो भने आज पनि रोके पनि नैतिकताको प्रश्न, नरोके पनि हिजो त एक किसिमको त्यो टसल देखियो नि, डबल सरकार सञ्चालनको प्रयास जस्तो देखिन्छ भनेर पनि अहिले विश्लेषण भइरहेछ। यसलाई कसरी
होइन, हिजो उहाँले नागरिकता रोकेको होइन, संविधान अनुसार ल्याउनुहोस् भन्ने खोजेको हो। उहाँले यो अलिकति इन्टरप्रिटेसन नमिल्या हो कि उहाँले के भने संविधान र जुन विधेयक ल्याउनु भएको थियो त्योसँग संविधानसँग मिलेको मिल्या छ कि छैन त्यो कुरा एउटा। र अहिले पनि के हो भने उहाँले विधेयक ल्याए, सम्मानीय राष्ट्रपति संवैधानिक हुनुहुन्छ, उहाँले रोक्ने भनेको के हो भने अहिलेको गभर्मेन्टले त्यो लेजिटिमेसी छ कि छैन त्यो अध्यादेश दिने। यदि लेजिटिमेसी छ भने उहाँको आफ्नै पार्टीका महामन्त्रीले, अरू पार्टीका लिडरहरूले यो कुराहरू किन गरे? म एउटा कसै चाहिँ बायसनेस भनेको छैन, तर केपी ओलीको पालामा यिनीहरू चाहिँ के छ भने एग्रिमेन्ट गरेको हो, हिंसाबाट अथवा राज्य टुक्राउनेबाट चाहिँ उहाँले चाहिँ मूल प्रवाहमा आउनु, राजनीतिको मूल प्रवाहमा आउनु, त्यो बेला पनि यो कुरा उठेको थियो।
मूल प्रवाहमा आउनुभयो, शान्तिपूर्ण राजनीतिमा आउनुभयो।
तर त्यो बेला के भयो भने संविधान अनुसार चाहिँ यो कुरा नमिल्दाखेरि हामीले गर्न मिल्दैन भने उहाँले कुराहरू गरे हो। मैले उहाँ गभर्मेन्टको फेभर गरे होइन।
तर यहाँ दुईटा प्रश्न नि सर, एउटा चाहिँ प्रक्रियामाथिको प्रश्न कि अध्यादेशले ल्याउने रिजल्टको प्रश्न भन्ने दुईटा प्रश्न छ होइन?
रिजल्ट त एउटा कुरा छ त, यो रिजल्टमा त यहाँहरू अगाडि आइराख्नु भएको छ नि, यही भएर त यी कुराहरू आएछ। रिजल्ट
भनेपछि अहिले जुन विवाद देखिरहेको छ नि, यो त प्रक्रिया र रिजल्ट दुइटैमा देखिरहेको छ नि त।
दुइटैमा देखिरहेको
अनि यसलाई कसरी हेर्नुहुन्छ? रिजल्टलाई केन्द्रित भएर हेर्नुहुन्छ कि प्रक्रिया केन्द्रित भएर हेर्नुहुन्छ?
होइन, दुईटा कुरा छ। अब सम्मानीय राष्ट्रपतिले केही कुराहरू गर्नुभयो भने उहाँले विगतको पृष्ठभूमि देखेर ए फलानु पार्टीको हुनुहुन्छ त्यही भएर चाहिँ बायसनेस गर्नुभयो, यो पनि कुरा उठ्छ नि, व्यवहारिक कुरा हो। उहाँले गर्नुभयो भने यो संविधानसँग र अहिलेको चाहिँ पार्लियामेन्ट्री सिस्टमसँग मेल खान्छ कि खाँदैन, त्यसले पनि कुराहरू राखेका हुन्छ। पार्लियामेन्ट्री सिस्टमको केयरटेकर गभर्मेन्टले अध्यादेश ल्याउन मिल्छ कि मिल्दैन? पार्लियामेन्ट्री सिस्टम त हाम्रो होइन नि, यो त ब्रिटिसको हो नि।
होइन, हजुर जतिको मान्छेले मिल्छ कि मिल्दैन पनि भनिदिनु पर्यो, त्यसो हुँदा यो रोकिन्छ भन्ने खालके
होइन, अहिले अध्ययन भइरहेछ, अध्ययन भएपछि चाहिँ हामीले।
राष्ट्रपतिका सल्लाहकारको यो भनाइले प्रष्ट सङ्केत गरेको छ, नागरिकता विधेयक जस्तै यो अध्यादेश पनि राष्ट्रपतिबाट प्रमाणीकरण हुने सम्भावना निकै न्यून छ। यदि राष्ट्रपतिले यसलाई रोकिदिए त्यसको हानि देउबालाई भने कम हुने देखिन्छ, किनकि बहुमतका लागि देउबासँग नागरिक उन्मुक्ति पार्टी सहभागी हुनैपर्छ भन्ने बाध्यता छैन। तर यसले फेरि राष्ट्रपति नै आलोचित हुने सम्भावना एकातर्फ बलियो बनेको छ। देउबाले अध्यादेश ल्याएर गठबन्धनको कसी बनाउन खोजिरहेका छन्। भोलि गएर सबैभन्दा बलियो हुने होडमा समेत देउबा अहिले आलोचना सहन बाध्य छन्। यसले गर्दा यो कतै फेरि यसलाई रोक्दाखेरि राष्ट्रपति नै आलोचनाको शिकार बन्नुपर्ने हो कि भन्ने खालको एउटा चाहिँ तस्बिर समेत यो राष्ट्रपतिका सल्लाहकारको भनाइले देखाएको छ। यसले प्रश्न छ कि हाम्रा नेताहरू जनताबाट निर्वाचित भएर आए पनि सुध्रिने छैनन्। यसपटकको निर्वाचनले दिएको सन्देशबाट यिनीहरूको घैँटोमा घाम लाग्छ कि भन्ने आश थियो। दुर्भाग्य त्यो यसपटक पनि असफल हुने देखिन्छ। हवस् त, आजका लागि एबीसी चेक यहीँ सकिन्छ। नमस्कार।